यो मान्छेको हिँडाइ साह्रो पऱ्यो उकालो यो मान्छेलाई। अघि चाहिँ म डुल्छु डुल्छु म हिँड्छु भनेको थियो। अहिले चाहिँ गाइस म घरतर्फ जाँदैछु ड्युटीबाट हो। अनि आज बिहान त्यस्तो बेसी भिडियोहरू बनाउनु पाइनँ हो, बिजी भएको कारणले गर्दाखेरि अलिकति समयहरू पनि पाइनँ त्यस्तो बनाइबस्नुको लागि हो। अन्त अहिले चाहिँ एकैचोटि ड्युटीबाट घरतर्फ जाँदैछु। सो हेर्दै गर्नुहोस् होला तपाईँहरूले है।
यहाँ चाहिँ तरुल खाँदैछ। मैले अघि खाने भन्दा चाहिँ खाँदिनँ म, मन पर्दैन खाँदिनँ भन्दै भनेन,
म त तपाईँले के भन्नु फोन गरेर
खाँदिनँ भनेन। अन्त त्यहाँदेखि चाहिँ नि अहिले आमाले ल्याइदियो कि यहाँ पानी हो, यहाँ तरुल ल्याइदियो, सक्खरखण्ड र लङ्के पिँडालु आज माइजूले दिइरहनु भएको थियो नि त, अन्त त्यो भएर चाहिँ उसिनेको।
यसो भन्यो,
अहिले चाहिँ पक्का पक्कै खाँदैछ। यहाँ घुर्की लाउनु जानेको छ मान्छेले।
घुर्की लगाएको होइन।
कुनै कुनै
तपाईँले के भन्नु, केही छैन है यहाँ त, केही खाने भने लिएर आउनै भन्नु।
मैले भनेन नि त तरुल मात्रै छ भनेर, म खाँदिनँ भन्दै भनेन।
तरुल मात्रै ए म केही खाँदिनँ यहाँ, म केही खाँदिनँ, म यहाँ त्यही आएर खान्छु भन्नु।
अन्त खाँदिनँ भनेन तपाईँले, केही खाँदिनँ भनेपछि त अन्त नखानु पऱ्यो नि त।
तरुल त खाँदिनँ भनेन नि, तरुल खाँदिनँ भन्नु।
ल म तरुल खान्छु, चिया बनाइदिइराख भनेको बनाइदिन्थेँ म। अन्त केही पनि खाँदिनँ भनेपछि पुरा तातो छ पानी।
चिया त उसमै खाएर आएको नि। अहिले चाहिँ गाइस हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ कहाँ जाँदैछौँ हामी आफूलाई थाहा छैन। किन भन्दाखेरि चाहिँ उसलाई अल्छी लाग्यो अरे घर बस्दा बस्दा हो। सो अलिकति यहाँनिर डुलाउनुको लागि उसलाई हिँडाउँदैछु। दिनभरि घरमै बस्नुपर्छ हो। अनि अब रात जहिले पनि अब त बाघे खोलामा हुँदा चाहिँ ड्युटी गरिबस्ने मान्छे हो। अन्त यहाँनिर चाहिँ सायद घरमा बोरिङ भयो होला तपाईँलाई हो।
शनिबार चाहिँ ढुक्कै लाग्छ नि त, बुढा हाफ डे भए पनि आउँछ, कहीँ लान्छ भन्ने हुन्छ। अब एक्लै त म हिँड्नु सक्दिनँ, भरे बाटोमा के के हुन्छ लड्छ भनेर।
लानु पनि कहाँ लानु तपाईँलाई, सबै डुलिसकेको छ हो।
डुल्नु कहाँ भए जहाँ भए पनि लैजाऊ बुढा।
अब बाटो बाटो डुलाउँछु उसलाई म, रोड रोड डुलाउँछु ल। यहाँनिर बोजूको घरमा आइपुग्यौँ हामी चाहिँ।
आँगन
उसलाई डुलाउँदै हिँडेको नि।
बाजे त्यहाँ माथि थियो, बाजे त्यहाँ माथि छ, माथि
हजुर बाजे जस्तो लाग्यो हौ, बाजे जस्तो लाग्यो, सुन्तला झार्नु भएको जस्तो लाग्यो, बाजे जस्तो लाग्यो तर।
झार्नु हुँदैछ, आँगनमै रहेछ लु।
सुन्तला टिप्ने भन्दै थियो कि सुन्तला टिप्नु गएको कताको कताको।
ए हजुर हजुर। यहाँनिर बोजूको घरमा आइपुग्यौँ अहिले चाहिँ हामी। अहिले चाहिँ गाइस हामी यहाँनिर अब बोजूकोबाट फेरि तलतिर झर्दैछौँ हो। अनि बोजू चाहिँ यहाँभित्र जानुहुँदैछ, युनिसालाई सुन्तला दिनुहुने अरे हो। सो जानुहुँदैछ, बोजूले दिनुभएको सुन्तला हो। ला झऱ्यो, अब अट्दैन नि गोजीमा, कुन त कहाँ झऱ्यो,
ल कता झऱ्यो? म खान्न बोजू,
त्यहीतिर होला हौ, झरेन।
खानौ।
खाएरै हिँडेको छ घरमै बोजू, घरमा।
अब हामी चाहिँ गएको उतातिर डुल्नु हो। ल उकालो हिँड्नु साह्रो पऱ्यो यो मान्छेलाई। अब यो अलिकति टेर्छ मात्रै, यहाँदेखि त सानो उकालो छ नि त, उकालो हिँड्नुपर्छ त। हिँड्ने अरे नि त कि, अब हिँडाएको नि उसलाई मैले है। यो मान्छेको हिँडाइ साह्रो पऱ्यो उकालो यो मान्छेलाई। अघि चाहिँ म डुल्छु डुल्छु म हिँड्छु भनेको थियो, उकालो हिँडाइदिएको थिएँ कि साह्रो पऱ्यो बिचरा। गल्यो ठेलिदिउँ, ठेलिदिउँ ल। गाइस यहाँनिर मजुर हेर्न सक्नुहुन्छ तपाईँले। आमामा मजुर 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 मजुर, we got peacock. So guys हामी चाहिँ यहाँनिर आइपुग्यौँ नानाको घरमा हो। ए बोजू यहाँ हुनुहुँदो रहेछ नि त हो नाना घरमा।
बोजू त मैले बोजू बोजू बोलाएँ नि त।
हुन्छ हुन्छ बोजू बस्नुहोस् न, होइन बस्नुहोस् न बोजू। नानाको घरमा किचन सुरु हुँदो रहेछ भएको। ल है गाइस हामी चाहिँ लाग्यौँ अब घरतर्फ हो। नतान न म झन् पनि लडेर के लगाएको यहाँनिर फोन। सो हामी चाहिँ लागेको अब डुलिसक्यौँ गाउँ। अहिले चाहिँ गाइस हामी घरतर्फ जाँदैछौँ हो। युनिसा चाहिँ तलै छ, आउँदैछ हो नानाको घरबाट। हामी नानाको घरबाट अहिले चाहिँ हाम्रै घर जाँदैछौँ हो। अब चाहिँ बेलुकीको सुरु हुनुपर्छ, खाना पकाउनुदेखि लिएर खाना सब्जी पकाउनु हो। ओइ टाइसन, टाइसन त कुदिआयो त हौ। उसले यहाँनिर बेलुकीको लागि तयारी गर्दैछ हो। ब्रोकाउली, सिबी, इस्कुसको जरा लुजुम। डिनर पनि अलमोस्ट सकिसक्यौँ हामीहरू यहाँनिर।
ओ।
के भयो नानी चल्यो?
मान्छेले भन्छ 9 महिनामा त बेसी चल्दैन भन्छ, मेरो नानी त कस्तो बेसी चल्छ, भुँडी पो दुख्छ बेसी चलेर।
को अन्त किन चलेको बेसी? डक्टरले चाहिँ दिनमा चाहिँ 10 टाइम्स चल्नु भन्छ नि त।
10-12 टाइम्स चल्नुपर्छ भन्छ।
डक्टरले चाहिँ सजेस्ट गर्छ। अहिले चाहिँ अब सुत्न लागिराखेको अनि युनिसा चाहिँ यहाँ सुतिसकेको छ हो। म चाहिँ अब सुत्न बाँकी नै छ। अहिले भर्खर स्टडी गरेर यहाँनिर बसिरहेको, अब चाहिँ सुत्न गइराखेको छु। सो तपाईँहरू जतिजनाले पनि हेर्नुभयो, तपाईँहरू सबैजनालाई thank you so much. अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।